ललिता निवास बालेनले अब बालेन त्यसमा अग्रसर भएका छन्, बालेन इन्भल्भ भएका छन्। ललिता निवासको सम्पूर्ण जग्गालाई उनले काँडेतार गर्नेछन्, त्यहाँ भएका टहराहरू उनले हटाउनेछन् र केही दिनभित्र नै त्यहाँ बनेका कङ्क्रिटका संरचनाहरूलाई हटाउनको निम्ति अल्टिमेटम दिनेछन्। अल्टिमेटम भएन भने डोजर चल्नेछ र ललिता निवास अब चाहिँ वास्तविक रूपमा संरक्षणको बाटोमा अगाडि बढ्छ। यो बालेन शाहको अर्को एक्सन हो र भ्रष्टाचारलाई पक्राउ गर्न तपाईँ नडराउनुहोस् भनेर प्रचण्डलाई दिएको एक किसिमको दबाबको रूपमा पनि मैले बुझेको छु। ललिता निवासको जग्गा सार्वजनिक जग्गा हो, त्यो गर्नुपर्ने काम थियो प्रधानमन्त्रीहरूले, तर पूर्व प्रधानमन्त्रीहरू जो जो यसमा सामेल भए, सामेल नभएकाहरू पनि डाइरेक्टली इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा पनि सामेल भएका देखिन्छन् त्यहाँ। उनीहरूले संरक्षण गर्नुपर्ने काम वर्षौँ अगाडि नै गर्नुपर्ने काम, जुन बेला बाले नै जन्मिया थिए कि थिएनन् त्यो टाइममा नै ती सबै चिज संरक्षण गरेर आउनुपर्ने काम आज त उनीहरूले त्यो जग्गा नै बेचेर अब यो प्रधानमन्त्री निवासलाई नै अलपत्र पार्ने अवस्थामा पुर्याइसकेको अवस्थामा यति बेला बालेन शाह काठमाडौँको नगरपिता भएर आउँदा यस नगरभित्र रहेका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नु, तीमाथि प्रधानमन्त्री निवास रहेको जग्गाको संरक्षण गर्नु उनको कर्तव्य हो र उनले त्यो गरेका छन्। उनी अरू योभन्दा अगाडिका महानगरका प्रमुखभन्दा उनी फरक व्यक्ति हुन्। प्रचण्ड प्रधानमन्त्री भइसकेपछि यति बेला भ्रष्टाचारीहरूलाई पक्राउ गर्नु, ललिता निवासको फाइल खोल्नु, नक्कली भुटानी शरणार्थी नेपालीलाई बनाउने कुरामा उहाँले ठुला माछा भनिएकाहरूलाई पनि पक्राउ गर्नु, यो एकदमै सकारात्मक छ। अब अरू ठुला काण्डहरू, वाइट बडीका त्यत्रा त्यत्रा काण्डहरू छन्, अरबौँ अरब खाएका काण्डहरू छन्, ती काण्डहरूका पनि फाइल खोल्दै यहाँले चाहिँ नि त्यसलाई निष्कर्षमा पुर्याउनु भयो भने अझ प्रशंसा हुनेछ र अहिले पनि यहाँले प्रशंसायोग्य काम गर्नुभएकै छ। यति बेला प्रचण्डजीले कमसेकम खुट्टा नकमाइकन आफ्नो पद गए जाओस्, तर राष्ट्रको लागि सुशासन र भ्रष्टाचार निवारणको पक्षमा महत्त्वपूर्ण कदम चाल्नु अत्यन्त अनिवार्य।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ नजिकको साथी हेर्दै हुनुहुन्छ र नजिकको साथीमा कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल। उहाँसँग पछिल्लो समयमा सरकारले गरिरहेका कार्य सम्पादनको विषयमा कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब प्रचण्ड सरकारले त हेर्नुहोस् त एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोल्दै गइरहेको अवस्था छ।
हजुर,
अहिले भ्रष्टाचारीहरूलाई कहाँ गएर टाउको लुकाउने भन्ने चिन्ता भएको छ। यसरी भागाभाग भएको अवस्था छ। के हुँदैछ यो देशमा, के गर्न खोज्दैछ प्रचण्ड सरकारले?
भ्रष्टाचारलाई कारवाही गर्नु यत्रा ठुला ठुला जघन्य अपराध, राज्यद्रोह नै भन्छु म त, यो नक्कली भुटानी शरणार्थी बनाउने ललिता निवास काण्ड होइन, यत्रा ठुला भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नु त यो राष्ट्रको लागि एकदमै पोजिटिभ एस्पेक्ट हो, यो सकारात्मक पक्ष हो। मैले अगाडि अगाडि यहाँहरूसँग नै इन्टरभ्यू दिँदा पनि भनेको थिएँ कि त्यो नक्कली भुटानी शरणार्थी मात्रै होइन, ललिता निवासको फाइल खोल्ने आँट गर्नुहोस् भनिएको थियो होइन।
तर गरे नि त, आँट गरे नि त प्रधानमन्त्रीले अहिले।
हो, त्यो त आज उहाँले गर्नुभयो। हामीले जे गर्नुहोस् गर्नुभयो भने तपाईँलाई हामी मान्छौँ भनेका थियौँ होइन, त्यो उहाँले गर्दै हुनुहुन्छ, मान्नु पर्यो नि। यसरी भ्रष्टाचारीहरूलाई, त्यहीमाथि यो लो प्रोफाइल होइन, हाई प्रोफाइलका भ्रष्टाचारीहरूलाई पक्राउ गर्नु त राष्ट्रको लागि नै, सुशासनको लागि एउटा सकारात्मक पक्ष हो
भनेपछि सरकार अहिले सकारात्मक बाटोमा छ, सुशासनको पक्षमा चाहिँ हिँडिरहेको छ भन्न सकिन्छ।
यो। भ्रष्टाचार निवारण गर्नु सुशासनको बाटोतिर हो, सुशासन भइसकेको भन्नेतिर नजाउँ हो, सुशासनको बाटोतिर चाहिँ गइरहेको छ।
त्यो बाटोतिर चाहिँ गइरहेको छ भन्न मिल्यो नि त अहिले। अब जसरी ललिता निवास जग्गा प्रकरणमा केही व्यक्तिहरू त पक्राउ परे, यसमा जम्मा जम्मी 406 जना पक्राउ पर्ने भनिएको छ।
हजुर
त्यसमा जग्गा फिर्ता गर्नेदेखि लिएर विभिन्न आरोप लागेकाहरू छन्।
हजुर
अब हाई प्रोफाइलका व्यक्तिहरू के खास गरी देशको नेतृत्व गरिसकेका व्यक्तिहरू पनि त्यो प्रकरणमा मुछिएको अवस्था छ।
हजुर हजुर,
अब तिनीहरूलाई पनि कानुनी कटघेरामा ल्याउने तागत चाहिँ क्षमता चाहिँ राख्ला त पहिलेको प्रचण्डको सरकारले?
क्षमता राख्छ नि, यो त इच्छा शक्ति नभएर हो नि त। योभन्दा अगाडिका सरकारहरूले पनि यी भ्रष्टाचारका यत्रा ठुला ठुला हाई प्रोफाइलवाला व्यक्तिहरूलाई पक्राउ गर्न सक्थे, तर उनीहरूले इच्छा नै नदेखाएको हो। अहिले प्रचण्ड सरकारले ती सबै हाई प्रोफाइलवाला जो जो छन्, यो पूर्व प्रधानमन्त्रीसम्म पुग्न सक्छ, यो पूर्व प्रधानमन्त्री माधव नेपाल अथवा बाबुराम भट्टराईसम्म पनि यो पुग्न सक्छ र उहाँलाई पनि पक्राउ गर्न सक्ने क्षमता प्रचण्ड सरकारको छ। तर उहाँको इच्छा शक्ति कति छ उहाँलाई पक्राउ गर्ने भन्नेमा निर्भर गर्छ। म भन्छु उहाँले पक्राउ गर्नुपर्छ, किनकि खोल्दै नखोल्नु, खोलिसकेपछि यति ठुलो काण्डलाई निर्क्योलमा पुर्याउनु भयो भने प्रचण्डजीको पार्टी अर्को चुनावमा ग्रो गर्न सक्ने बहुत ठुलो सम्भावना छ।
पहिलो पार्टी बन्न सक्छ?
पहिलो अथवा दोस्रो अथवा तेस्रो भनेर ऱ्याङ्किङ नगरौँ, तर उहाँले जुन अहिले 32 सिट जति उहाँले यसपटक ल्याउनु भएको छ समानुपातिक सहित गरी, त्यो दोब्बरभन्दा ज्यादा हुन सक्छ।
अब अहिले के भनिएको छ भने भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा पनि यो सत्ता टिकाउने मेलो मात्रै हो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई दबावमा पार्नको लागि प्रचण्डले सत्ता टिकाउने खेल मात्रै गरिरहेका छन्, यो चाहिँ दीर्घकालसम्म पुग्दैन भन्ने खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्।
दीर्घकालसम्म पुगेन भने त्यो दिन नै टीका टिप्पणी गरौँला, तर सत्ता टिकाउनकै लागि भए पनि पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्न सक्ने उहाँले चाहिँ नि कदम चाल्नुभयो भने त्यो राष्ट्र र सुशासनको पक्षमा एउटा महत्त्वपूर्ण कदम हुन्छ। अब सरकार टिकाउनकै लागि भ्रष्टाचार निवारण हुने बाटोतर्फ राष्ट्र गयो भने त्यो राष्ट्रको हितकै लागि कर्म हुन्छ। त्यसैले जुन स्टेप चाले पनि त्यसलाई ज्यादा आलोचना गरिरहनु भन्दा देश सुशासनतर्फ जाँदैछ, भ्रष्टाचारीहरू पक्राउ धमाधम हुन लागिरहेका छन् भने त त्यसलाई त हामीले प्रशंसा गर्नु पर्यो नि, प्रशंसा गर्नै पर्छ भन्छु म।
अब हिजोका दिनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा केही व्यक्तिहरू भिआइपी व्यक्तिहरू चाहिँ पक्राउ पर्दै गर्दाखेरि यो चाहिँ अमेरिकाको दबावमा गरियो है भन्ने खालका टीका टिप्पणीहरू भए, त्यसै अनुसारले आलोचनाहरू भए।
हजुर हजुर,
तपाईँ आफैले पनि भन्नुभयो नि, जस्तो ललिता निवास लगायतका प्रकरणहरू चाहिँ खोलिदिए हुन्थ्यो सरकारले, तपाईँले अपेक्षा गर्नुभएको थियो।
हो हो
अब तपाईँको अपेक्षा अनुसार एउटा फाइल चाहिँ खोलिएको छ र यो फाइलमा अझै भिआइपी व्यक्तिहरू, खास गरी देशका पूर्व प्रधानमन्त्रीहरू पक्राउ परिदिए हुन्थ्यो भन्ने तपाईँको चाहना, यदि भोलिका दिनमा त्यो भइहाल्यो भने पनि धेरै अचम्म चाहिँ मान्नु पर्दैन हामीले, त्यति नजिकै छौँ नि अब त हामी।
हो, अचम्म मान्नु पर्दैन। हो, अचम्म मान्नु पर्दैन। अब पूर्व प्रधानमन्त्रीहरू जो जो आरोपी छन् नि तिनीहरूलाई छानबिन गर्नु पर्यो। अनि छानबिन गरेपछि सत्य तथ्य बाहिर ल्याएर ललिता निवासको प्रकरण जहाँ 136 रोपनी जग्गा हिनामिना गरिएको छ, त्यति ठुलो जग्गा काठमाडौँको मुटुमा रहेको जग्गा हैन, त्यो जग्गा हिनामिना गरिएको जग्गाको यथार्थता के हो नागरिक सामु जनता सामु उहाँले ल्याइदिनु पर्यो। र यदि त्यो ल्याउँदाखेरि पूर्व प्रधानमन्त्रीहरू पक्राउ हुन्छन् भने त्यो हुन पनि उहाँले पक्राउ गर्न पनि उहाँ तयार रहनु पर्यो। अब यति र ओम्नीका काण्डहरू त यहाँ बाँकी नै छन् हैन, ती काण्डहरूका फाइलहरू पनि उहाँले क्रमशः खोल्दै जानुहोस् र देशलाई सुशासन र भ्रष्टाचार रहित बनाउनको निम्ति यहाँलाई सारा नेपालीले प्रशंसा गर्नेछन्। तपाईँको पद रहोस् नरहोस्, सत्ता रहोस् नरहोस्, सत्ताबाट बहिर्गमित भए पनि तपाईँको प्रशंसा नेपाली नागरिकहरूले, नेपाली जनताहरूले गर्नेछन्। एकपटक तपाईँले 10 वर्षसम्म प्रचण्डजीलाई हामी भनिरहेका छौँ, 10 वर्षसम्म उहाँले चाहिँ नि एउटा क्रान्ति गर्नुभयो होइन, त्यसलाई 10 वर्षे द्वन्द्व भनिन्छ देशमा। त्यो 10 वर्षे द्वन्द्व हुँदाखेरि उहाँलाई कतिपयले प्रशंसा गरे, कतिपयले आलोचना गरे, तर त्योभन्दा यता आइसकेपछि उहाँले के गर्नुभयो भन्ने कुरा खासै देखिँदैन। उहाँको त्यस्तो ठुलो योगदान राष्ट्रमा त्यसपछि देखिएको छैन भन्नेले त समावेशीका नाराहरू 20 वर्ष यता 60 सालदेखि अहिले 80 सालसम्म कति धेरै परिवर्तन आए भन्छन्। त्यो परिवर्तन हामीले हेऱ्यौँ भने त यो त समयको माग हो क्या, यो कसैले ल्याएको परिवर्तन हाम्रो देशमा भएको छैन। हाम्रो देशमा परिवर्तन भएका छन् तर कुनै नेताले ल्याएका परिवर्तन भएका छैनन्। 40 सालदेखि 60 सालसम्म पनि त 40 सालमा कस्तो थियो, 60 सालमा मोबाइलको युग सुरु भइसकेको थियो। 20 सालदेखि तपाईँ 40 सालमा हेर्नुहोस् न, 20 सालमा टेलिफोनै नहुने अवस्था थियो, 40 सालमा निकै ठाउँमा टेलिफोन पुगिसक्यो। 100 सालदेखि 20, यसरी 20-20 वर्षको हामीले हेर्दै गयौँ भने एउटा परिवर्तनको आभास चाहिँ हामीले देख्छौँ। त्यसैले अहिले चाहिँ अब प्रचण्ड प्रधानमन्त्री भइसकेपछि यति बेला भ्रष्टाचारीहरूलाई पक्राउ गर्नु, ललिता निवासको फाइल खोल्नु, नक्कली भुटानी शरणार्थी नेपालीलाई बनाउने कुरामा उहाँले ठुला माछा भनिएकाहरूलाई पनि पक्राउ गर्नु, यो एकदमै सकारात्मक छ। अब अरू ठुला काण्डहरू, वाइट बडीका त्यत्रा त्यत्रा काण्डहरू छन्, अरबौँ अरब खाएका काण्डहरू छन्, ती काण्डहरूका पनि फाइल खोल्दै यहाँले चाहिँ नि त्यसलाई निष्कर्षमा पुर्याउनु भयो भने अझ प्रशंसा हुनेछ र अहिले पनि यहाँले प्रशंसायोग्य काम गर्नुभएकै छ।
अब जस्तो माधव नेपाल आफै जोडिनु भएको छ यसमा, बाबुराम भट्टराई पनि जोडिनु भएको छ होइन, आरोपित मानिनु भएको छ ललिता निवास जग्गा प्रकरणमा चाहिँ।
हजुर
फेरि उहाँहरूलाई पक्राउ गर्ने बित्तिकै सत्ता ढलिहाल्छ कि भन्ने डर पनि होला प्रचण्डलाई, यो हिसाबले अगाडि बढ्दैनन् कि प्रचण्ड डराउँछन् कि भन्ने आशंकाहरू छ कि?
हजुर, होइन, त्यो आशंकाहरू छ, तर भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति उहाँले आफ्नो पदलाई वास्ता गर्नु हुँदैन भन्छु म। पद व्यवस्था गर्नुहोस्। एउटा भ्रष्टाचारी चाहिँ नि ठुलो काण्डको भ्रष्टाचारको नाइकेलाई पक्राउ गर्दाखेरि तपाईँको पद जान्छ भने त जनताले तपाईँलाई प्रशंसा नै गर्छन् नि।
अब माधव नेपाल र बाबुराम भट्टराई दोषी देख्नुहुन्छ तपाईँले?
मैले पर्सनल्ली भन्दा त हामीले पत्रपत्रिकामा आएका कुराहरू सबै हामी त अनुसन्धान गर्ने व्यक्ति त होइनौँ। हामीले पत्रपत्रिकामा आएका कुराहरूलाई निष्कर्ष र निचोड निकाल्दाखेरि त्यो माधव नेपालकै समयमा चाहिँ यो ललिता निवासको काण्डको सुरुवात भएको, त्यसमा विजय गच्छेदार त निलम्बनमै परे नि अघिल्लो पटकको संसदीय कार्यकालमा, होइन? अनि उप प्रधानमन्त्री चाहिँ नि विजय गच्छेदार निलम्बनमा पर्ने अनि सँगै अन्तिम फाइनल सिग्नेचर गर्ने हस्ताक्षर गर्ने माधव नेपाल चाहिँ छुटकारा हुने, यस्तो त हुँदैन होला। उहाँ त त्यसमा उहाँको संलग्नता त सामान्य व्यक्तिले पनि अनुमान लगाउन सक्छ उहाँहरू यो काण्डमा संलग्न हुनुहुन्छ भनेर।
भनेपछि कानुनी कटघेरामा ल्याउनुपर्छ उहाँहरूलाई पनि।
अवश्य उहाँहरूको छानबिन हुनैपर्छ। यदि उहाँहरूको छानबिन भएन भने त्यो फेरि इन्करेज हुन्छ अरूलाई पनि, अरू हाई प्रोफाइलका व्यक्तिहरूलाई इन्करेज हुन्छ।
अब
लो प्रोफाइलकालाई समाउने, दुई चारजनालाई समाउने, हाई प्रोफाइलकालाई छोडिदिने गर्यो भने त भ्रष्टाचार कसरी निवारण हुन्छ र?
जस्तो अहिलेको आगामी आर्थिक वर्षको बजेट नै संसदमा पास नहुने अवस्था थियो, त्यो पास गराउनकै लागि पनि प्रचण्डले यो क्लु चाहिँ झिके है, यो ललिता निवास जग्गा प्रकरणको केस झिकेर दबाबमा राख्न खोजे भन्ने छ।
हजुर
र खास गरी अब एमालेका एकजना नेता विष्णु पौडेल त अहिले फरार भइसकेको भनिएको छ।
हजुर, होइन, अब यसमा त झनै संलग्न त उनकै गठबन्धनका व्यक्तिहरू पो देखिन्छन् ज्यादा, होइन? अनि बजेट पास गर्नको निम्ति चाहिँ प्रचण्डले यो ललिता निवासको काण्ड निकाले भन्नुसँग त के तादात्म्य छ र? त्यस्तो खासै म देख्दिनँ। अब विष्णु पौडेलको यहाँले कुरा गर्नुभयो, कुनै पनि व्यक्तिले चाहिँ नि दशौं करोड खाएर अब त्यो पछि फेरि फिर्ता गरिदिन्छु, मलाई चाहिँ नि दोषबाट मुक्त गरिदेऊ भन्न त मिल्दैन होला। उहाँले चाहिँ नि त्यो जग्गा त्यो टाइममा लिनुभयो, जब थाहा भयो, थाहा भइसकेपछि चाहिँ नि उहाँले त्यसलाई फेरि फिर्ता गर्ने प्रपञ्च रच्नुभयो। त्यसैले उहाँमाथि स्पष्ट रूपमा छानबिन हुनुपर्छ, उहाँ फरार भएको हो भने पक्राउ गरिनुपर्छ।
जस्तो अब आशा त जगाएको छ कि अहिलेको सरकारले, सुरुमा दबाबमै भए पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी भनिएकाहरू आरोपीहरूलाई कारागार चलान गरेको छ।
हो
त्यसपछि संसदमा एउटा अर्को विषय उठ्यो, पशुपतिमा जलहरीको विषय, त्यसमा पनि छानबिन त भयो नि जे भए पनि।
हो, छानबिन भयो,
ल अहिले आएर तेस्रो कदम चाहिँ ललिता निवाससम्म पुगेको छ। यो सरकार चाहिँ सकारात्मक रूपमा आशा जगाउँदै गएको छ र प्रधानमन्त्रीले भने जसै गरी काम पनि गरिरहेको अवस्था छ।
हो हो, भ्रष्टाचार विरुद्धमा।
सरकार गठन भएको छोटो समयमै यी भ्रष्टाचारको क्षेत्रमा चाहिँ विभिन्न उपलब्धिहरू हासिल गरेको मान्न सकिन्छ।
हजुर
अब भ्रष्टाचारको विरुद्धमा निरन्तर रूपमा अगाडि बढ्छु, जनताको साथ चाहिन्छ, म पछि हट्नेवाला छैन भन्ने प्रधानमन्त्री आफैले अहिलेसम्म सम्पत्ति विवरण बुझाएको छैन भन्ने न्युजहरू आएको छ कि खासमा नियमसङ्गत तरिकाले चाहिँ 60 दिनभित्र त्यो सम्पत्ति विवरण चाहिँ बुझाइसक्नुपर्ने र सरकार गठन भएको 6 महिनासम्म पनि सम्पत्ति विवरण बुझाएको छैन, कुनै पनि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको छैन भन्ने समाचारहरू बाहिर आउन थालेका छन्।
हजुर हजुर,
यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, सम्पत्ति विवरण बुझाउनु पर्छ भनेर लेखिएकै छ। त्यसैले प्रधानमन्त्री अनि त्यसपछि मन्त्रीमण्डलका अन्य सदस्यहरू उहाँहरूले सम्पत्ति विवरण टाइममा नै बुझाउनुपर्छ। यदि बुझाउनु भएको छैन र त्यो
होइन, अरूको सम्पत्ति छानबिन गर्छु भन्ने प्रचण्डले आफ्नो सम्पत्ति विवरण त बुझाउन सक्नु पर्थ्यो नि त अहिलेसम्म।
हजुर हो बुझाउन सक्नु पर्थ्यो। अब यो के कारणले उहाँले बुझाउनु भएको छैन होइन, त्यो उहाँलाई थाहा होला, तर यथाशीघ्र उहाँले बुझाउनुहोस् ताकि जसले भ्रष्टाचारको छानबिन गरिरहेछ ऊ आफै चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाइरहेको छैन भन्ने दाग नलागोस् उहाँलाई। र यो चाहिँ उहाँले मलाई लाग्छ सम्पत्ति विवरण लुकाउनको निम्ति नबुझाएको हो भन्ने मलाई लाग्दैन, त्यो चाहिँ होइन। किनभने उहाँले योभन्दा अगाडि पटकको अघिल्लो पटकको कार्यकालमा पनि उहाँले आफ्नो सम्पत्ति विवरण बुझाइसक्नु भएको छ प्रचण्डजीले, होइन? अब त्यो सम्पत्ति विवरण र अहिले बुझाएको सम्पत्ति विवरणमा कति अन्तर आयो, कति फरक आयो भन्ने जाँचबुझ गर्ने त हो नि खास गरी। भने उहाँले त्यो कुनै कारणले बुझाउनु भएको छैन भने उहाँले बुझाउनुपर्छ, उहाँले बुझाउनुहोस् भनेर म आग्रह गर्दछु।
भनेपछि अहिले प्रचण्डको नियतमा खोट छैन भन्नुहुन्छ।
यो सम्पत्ति विवरण नबुझाउनुमा चाहिँ म त्यस्तो खोट देख्दिनँ प्रचण्डको नियतमा।
अब यही बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा बालेन शाहले पनि हात हालेका छन्। हेर्नुहोस् त, आज मात्रै आफ्ना प्रहरीहरू खटाएर त्यहाँ ललिता निवासको जुन 143 रोपनी जग्गा छ त्यो क्षेत्रमा चाहिँ तारबार गर्ने, काँडेतार लगाउने भनेका छन्।
हजुर हजुर,
अहिले बालेनले पनि प्रचण्डलाई साथ दिएको मान्न सकिन्छ कि यसलाई कुन रूपमा हेर्ने?
होइन, बालेनले प्रचण्डलाई एबिसिडी कसैलाई साथ दिएको भन्दा पनि बालेन त आफ्नो महानगरका पिता हुन्, उनले त आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन् नि। महानगरमा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नु महानगरको कर्तव्य हो। ललिता निवासको जग्गा सार्वजनिक जग्गा हो, त्यो गर्नुपर्ने काम थियो प्रधानमन्त्रीहरूले। तर पूर्व प्रधानमन्त्रीहरू जो जो यसमा सामेल भए, सामेल नभएकाहरू पनि डाइरेक्टली इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा पनि सामेल भएका देखिन्छन् त्यहाँ। उनीहरूले संरक्षण गर्नुपर्ने काम वर्षौँ अगाडि नै गर्नुपर्ने काम, जुन बेला बाले नै जन्मिया थिए कि थिएनन् त्यो टाइममा नै ती सबै चिज संरक्षण गरेर आउनुपर्ने काम आज त उनीहरूले त्यो जग्गा नै बेचेर अब यो प्रधानमन्त्री निवासलाई नै अलपत्र पार्ने अवस्थामा पुर्याइसकेको अवस्थामा यति बेला बालेन शाह काठमाडौँको नगरपिता भएर आउँदा यस नगरभित्र रहेका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नु, तीमाथि प्रधानमन्त्री निवास रहेको जग्गाको संरक्षण गर्नु उनको कर्तव्य हो र उनले त्यो गरेका छन्।
उनी अरू योभन्दा अगाडिका महानगरका प्रमुखभन्दा उनी फरक व्यक्ति हुन्।
भनेपछि बालेनले आफ्नो दायित्व मात्रै पुरा गरेका हुन्।
यो उनले आफ्नो दायित्व मात्रै पुरा गरेका होइनन्, भ्रष्टाचार विरुद्ध एकदमै ठुलो प्रेसर दिएका हुन्। भ्रष्टाचारजन्य क्रियाकलाप र भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने काम निरन्तर जारी राख्नुहोस् प्रचण्डजी भनेर उहाँलाई, प्रचण्डजीलाई दबाब पनि हो यो।
अब यो विषयमा अनुसन्धान हुँदै गर्दाखेरि बालेन शाहले पनि हात हाले त्यहाँ तारबार लगाउने भने यसलाई विशेष चासोका साथ हेरिएको।
हजुर
अब बालेन शाहले यसपछिको कदम चाहिँ के गर्लान्, खास किन चाहिँ त्यहाँ तारबार लगाउने भने भनेर अहिले धेरैले प्रश्न गरिरहेका छन्।
हो, बालेन शाहले त्यहाँ तारबार लगाउनु एकदमै जरुरी छ, किनभने मैले भर्खरै भने त्यो सार्वजनिक जग्गा हो, त्यो सरकारी जग्गा हो, त्यसमाथि कसैका आँखा लागेका त हामीले वर्षौँदेखि सुनिरहेका छौँ, होइन? ती व्यक्तिका नाममा रूपान्तरण गरिएका हामीले सुनिरहेका छौँ। त्यसलाई संरक्षण गर्नु बालेनको कर्तव्य हो। अब यसपछि बालेनको कर्तव्य त्यो जग्गा नाप गर्ने, होइन? त्यहाँ के कसरी कस कसका नाममा कहिले गयो त्यो सबै, त्यो त महानगरले पनि त्यो रेकर्ड राख्न सक्छ। त्यहाँ बनेका भवनहरूमा छन्, होइन? जस्तो त्यहाँ टहराहरू बनिएका छन्, व्यक्तिका पर्सनल व्यक्तिहरूले त्यहाँ टहराहरू बनाएका छन्। सार्वजनिक जग्गा प्रधानमन्त्री निवास हेर्नुहोस् त, त्यहाँ टहरा बनाइएको छ, टहरा बनाएर भाडामा लगाइएको छ, कसैले बसेकै छैन, सुकुम्बासी जस्तो गरेर पनि बसेको अवस्था त्यहाँ देखिन्छ, होइन? भने अब त्यसलाई संरक्षण गर्नु र ती टहराहरूलाई हटाउनु, अब बालेनले त्यो टहरा हटाउने काम गर्नेछन् र कसैका ती टहरा बाहेक अरू यस्ता कङ्क्रिटका ठुला बिल्डिङहरू बनेका भए पनि त्यसलाई निश्चित समय दिएर बालेनले यति समयभित्र ललिता निवासमा बनेका यी बिल्डिङहरू, प्राइभेट बिल्डिङहरू तपाईँहरू हटाउनुहोस्, होइन भने महानगरको डोजर चल्नेछ भन्ने छन् उनले केही दिनभित्र नै।
भनेपछि अर्को एक्सनको रूपमा चाहिँ बुझ्नु पर्यो बालेन शाहको।
हो, यो बालेन शाहको अर्को एक्सन हो र भ्रष्टाचारलाई पक्राउ गर्न तपाईँ नडराउनुहोस् भनेर प्रचण्डलाई दिएको एक किसिमको दबावको रूपमा पनि मैले बुझेको छु।
भनेपछि पूर्व प्रधानमन्त्रीहरू र खास गरी सरकारले समेत विभिन्न समयमा गर्न नसकेको काम चाहिँ बालेन शाहले गरेर देखाउने भए उसो भए। अब
बालेनले त यो मात्रै होइन, अरू धेरै कामहरू पनि गरिरहेका छन् नि। पहिलाका सरकारले नगरेका बागमती सभ्यता जोगाउने काम उनले जोगाउन उनले त्यत्रो ठुलो प्रयत्न गरे, त्यसमा बाधा अवरोध सिर्जना भयो। फोहोरलाई चाहिँ व्यवस्थित रूपमा व्यवस्थापन गर्नको निम्ति पनि उनले काम गरे, तर त्यहाँ पार्टीका सबै पार्टीका कार्यकर्ताहरू ठाउँ ठाउँमा त्यहाँ भेला भएर अवरोध गरे। उनले नगरलाई सफा राख्नको निम्ति फुटपाथ स्पष्ट गरे, क्लिन गरे, होइन? त्यसैले बालेनले धेरै राम्रा कामहरू गर्ने सुरुवात प्रयास उनले गरेका हुन्। त्यो प्रयासमा सबैको, प्रशासनको, सङ्घीय सरकारको पनि समर्थन भए पो त्यो प्रयास सफल हुन्छ। सङ्घीय सरकारले पनि अवरोध सिर्जना गरेको छ, न्यायालयले कानुनका नाममा अनेकौँ किसिमका अवरोधहरू सिर्जना गरिरहेको छ भने उनले यो मात्र होइन अरू पनि प्रयास गरेका छन्। र यो प्रयास मैले भर्खरै भने ललिता निवास बालेनले अब बालेन त्यसमा अग्रसर भएका छन्, बालेन इन्भल्भ भएका छन्। ललिता निवासको सम्पूर्ण जग्गालाई उनले काँडेतार गर्नेछन्, त्यहाँ भएका टहराहरू उनले हटाउनेछन् र केही दिनभित्र नै त्यहाँ बनेका कङ्क्रिटका संरचनाहरूलाई हटाउनको निम्ति अल्टिमेटम दिनेछन्। अल्टिमेटम भएन भने डोजर चल्नेछ र ललिता निवास अब चाहिँ वास्तविक रूपमा संरक्षणको बाटोमा अगाडि बढ्छ भन्ने मलाई विश्वास।
यसमा त प्रचण्डसँग पनि समन्वय त गर्यो होला नि त बालेनले उसो भए।
महानगरले सङ्घीय सरकारसँग समन्वय गर्छ, गर्नुपर्छ, गरेको हुनसक्छ उनले।
भनेपछि बालेन शाहले एक किसिमको दबाब पनि भइहाल्यो, त्यो आफ्नो दायित्व पनि भइहाल्यो।
हो, आफ्नो दायित्व त छँदैछ, उनले आफ्नो दायित्व सबै ठाउँ निर्वाह गरिरहेका छन्। साथसाथै ललिता निवास प्रकरणमा बालेन शाह इन्भल्भ हुनु भनेको त्यो सरकारलाई एकदमै ठुलो दबाब हो।
अब धेरैले चाहिँ के भनिरहेका छन् भने अहिले चर्चामा रहेको विषयमा बालेनले अर्को स्टन्ट गर्न खोजे भनिरहेका छन् कि योभन्दा अगाडि पनि त गर्न सक्थ्यो नि त महानगरले, अहिलेसम्म के हेरेर बस्या भनेका छन् कि।
होइन, बालेनले त जे काम गरे पनि स्टन्ट भन्ने हो, उनलाई त स्टन्टको एउटा ट्याग भिराइदिएको छ, होइन? अब कामै नगरेर सुतेर बस्यो भने केही काम पनि गरेन भन्ने हो, जब काम गर्न थाल्छ तब स्टन्ट भन्ने हो। यहाँका केही निश्चित पार्टीका व्यक्तिहरूले, पार्टीका कार्यकर्ताहरूले भन्ने हो। तमाम आम नागरिकहरूले, सर्वसाधारणहरूले, स्वतन्त्र विश्लेषकहरूले कसरी उनलाई स्टन्ट भनेका छन् र भनेका छैनन्। उनले सही समयमा यो काम गरे, जुन समयमा गर्नुपर्ने हो त्यही समयमा यो काम बालेनले गरेका छन्। योभन्दा अगाडि यो काम गर्नु उचित समय हुँदैन थियो।
अब सरकारले गरिरहेको यो काम त एकातिर छँदैछ, जसले अहिले हाई हाई पाएको छ, निकै चर्चा पाएको छ, होइन, प्रशंसा भइरहेको छ सरकारको। अहिले प्रतिपक्षमा रहेको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतको विषयमा के भन्नुहुन्छ?
यो भ्रष्टाचारको विषयमा कि यहाँले के विषयमा सोध्नु?
भ्रष्टाचारकै विषयमा जसरी अब रवि लामिछाने पनि भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचारका फाइलहरू पल्टाउने भनेर नै एक किसिमको त्यो किसिमको नारा बोकेर आएका व्यक्ति अहिले सरकारले भ्रष्टाचारका फाइलहरू त एकपछि अर्को गरी खोल्दै गइरहेको छ।
हजुर हजुर,
यो अवस्थामा खास प्रतिपक्षमै भए पनि भूमिका चाहिँ के हुनुपर्थ्यो कि रवि लामिछानेको?
होइन, यस्तो रविजीहरूले संसदमा आफ्नो आवाज उठाउनु नै भएको छ। मैले पनि सुनिरहेको छु उहाँहरूले संसदमा बोलेको, होइन? उहाँले प्रधानमन्त्रीलाई तपाईँ खुट्टा नकमाउनुहोस्, हामीले जुन प्रकार हामी प्रतिपक्षमा भए पनि हामीले कस्तो समर्थन गर्नुपर्नेछ हामी गर्छौँ भनेर रवि लामिछानेले त्यो कुरा भनिरहेकै छन्। संसदमा रासोपाका सांसदहरूले आफ्नो आवाजलाई बुलन्द गरिरहेकै छन्, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, हाम्रो मूल उद्देश्य नै भ्रष्टाचार निवारण र सुशासन हो भनेर हामी आएका हौँ भने भ्रष्टाचारलाई कारवाही गर्ने प्रत्येक क्रियाकलापमा हाम्रो समर्थन रहनेछ भनेर त रवि लामिछाने र उनका अरू सांसदहरूले संसदमा धेरै पटक भनिसके। अहिले उक्त पार्टीले गर्ने त्यही नै हो, ऊ त अहिले शक्तिमा छैन, पावरमा छैन, नभइसकेपछि सरकारले गरेको यो काम चाहिँ समर्थन गर्नु, प्रतिपक्षमा बसेर पनि सरकारको यो कदमलाई समर्थन गर्नु त एउटा राम्रो काम हो नि।
भनेपछि रासोपा जुन स्थानमा छ त्यो स्थानबाट निभाउन सकिने, खेल्न सक्ने भूमिका चाहिँ खेलिरहेको छ, निभाइरहेको छ।
उसले भ्रष्टाचार विरुद्धको भूमिका निभाइरहेको छ, तर योभन्दा अझ बढी काम पनि उसले गर्न सक्छ। उसँग सडक सङ्घर्ष गरेर नै आएको, सडकमा नै बोलेर होइन, सडक सङ्घर्षबाटै पनि आएका हुन्, मिडियाबाट उदाएका पार्टीहरू हुन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी यसका सांसदहरू जो जो सडक सङ्घर्ष गरेर आएका गर्थे पहिला, अहिले सांसद भएका छन्, उनीहरूले अर्को ट्र्याकमा पनि सरकारलाई दबाब दिन सक्छन्। तर यद्यपि सरकार आफै यसमा अग्रसर भएको अवस्थामा संसदबाट सरकारलाई समर्थन गर्नु पनि भ्रष्टाचार विरुद्ध कदम चाल्नु नै हो भन्ने मैले बुझेको छु।
अब अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली त निकै तनावमा छ भन्छन् नि।
हुन सक्छन्, किनभने अब लगातार यसपछि यति काण्ड, ओम्नी काण्ड, वाइट बडी काण्ड, यी त धेरै काण्डहरू छन् नि, होइन? सेक्युरिटी प्रेस काण्ड, 70 करोडको काण्ड, यी तमाम काण्डहरू खोलिँदै गयो भने त उनका पार्टीका तमाम नेताहरू यसमा जसरी टोपबहादुर रायमाझी जस्तो पार्टीको महत्त्वपूर्ण शक्तिशाली पद सचिव पदमा बसेका व्यक्ति, होइन, पक्राउ पर्नु भनेको त पार्टीको निम्ति त एउटा बदनामी नै हो नि। अब यो बाहेक अरू पनि शक्तिमा पार्टीको मुख्य पदमा बसेका व्यक्तिहरू यदि अरू काण्डमा मुछिए भने त्यो पार्टीलाई गम्भीर धक्का लाग्छ नि। उनले त 2084मा हाम्रो पार्टी नेकपा एमाले सबैभन्दा पहिलो हुनेछ, नम्बर 1 हुनेछ भनेर हिँडिरहेका छन्। त्यो मिसनमा उनलाई त गम्भीर धक्का लाग्न सक्छ, त्यसैले उनीलाई तनाव भएको हुन सक्छ।
अब अन्तिममा प्रचण्डलाई सुझाव चाहिँ के रहन्छ तपाईँको?
हजुर
एक किसिमको आशा जसरी जगाएका छन् यसलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि, दीर्घकालसम्म पुर्याउनको लागि कसरी काम गर्नुपर्छ प्रचण्डज्यू, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ?
हजुर, होइन, कसैले पनि आफू पदमा रहिन्जेल इमान्दारीपूर्वक काम गर्ने हो। भोलि म पदमा रहिनँ भने मेरो के हुन्छ भनेर सोच्यो भने कसैले पनि काम गर्न सक्दैन। त्यसैले प्रचण्ड अहिले पदमा हुनुहुन्छ, उहाँले यति बेला त्यो पूर्व प्रधानमन्त्रीसम्म यदि पुग्छ कुनै पनि काण्ड भने त्यसलाई पनि उहाँले छोड्नुहुन्न र पक्राउ गरेर त्यसको दायरामा चाहिँ कानुनको दायरामा ल्याउनु पर्दछ, हैन? र उहाँले मेरो सरकार टिकाउनको निम्ति अब म चाहिँ नि फलानुलाई पक्राउ गर्छु, फलानुलाई गर्दिनँ अथवा बजेट पास गर्नको निम्ति भनेर जसरी उहाँलाई आरोप लाग्यो त्यस्तै प्रकारको चाहिँ नि उहाँले क्रियाकलाप यदि गर्नुभयो भने फेरि उहाँले गरेको सम्पूर्ण काम चाहिँ फेरि त्यो बालुवामा पानी हाले जस्तो निरर्थक रहन्छ।
हस्
त्यसैले प्रचण्डजीले चाहिँ यति बेला प्रचण्डजीले कमसेकम खुट्टा नकमाइकन आफ्नो पद गए जाओस्, तर राष्ट्रको लागि सुशासन र भ्रष्टाचार निवारणको पक्षमा महत्त्वपूर्ण कदम चाल्नु अत्यन्त अनिवार्य।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद अनि नमस्कार।